हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मैजारो, वरिष्ठ बलराम, जेरी अनटप र आजबाट प्रदर्शनमा आएको पराना फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन चारवटा फिल्महरूको बिहानकै अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन चारवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम, धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो र आजबाट प्रदर्शनमा आएको निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, अञ्जना बराइली, के के अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ। मैजारो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ। वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। र जेरी अनटप, मैजारो र वरिष्ठ बलरामले पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ भने अब परानले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 14 दिन अर्थात् 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 9 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता वरिष्ठ बलराम फिल्मले लगभग त 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने मैजारो फिल्मले 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अनटपले बक्स अफिसमा 15 दिन पार गर्दैछ, मैजारो फिल्मले 8 दिन पार गर्दैछ, वरिष्ठ बलरामले 9 दिन पार गर्दैछ भने परानो फिल्मले पहिलो दिन पार गर्दैछ। यी चारवटै फिल्महरूको आज बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मैजारो फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज आठौँ दिन कस्तो भइरहेको छ। सो त मैले हिजो तपाईँलाई भनिहालेँ, प्रायः हलमा धेरै घटेको छ, सो मात्रै होइन हल पनि घटेको छ, देख्न सक्नुहुन्छ है। हेरौँ पाएको सोहरूमा कस्तो छ एडभान्स बुकिङ। यहाँ फाटाफुटा भइरहेछ लभिङ मलमा दिउँसो 2:15को, पाथीभरामा पनि दिउँसोको सो छ 2:15को, यहाँ फाटाफुटा भइरहेछ। सिभिल मलमा 11:15को बिहानको सो छ, खाली छ। फ्रेन्ड सिनेमाजमा बेलुका दिउँसो 4 बजेको सो छ, फाटाफुटा बुकिङ भइरहेछ। सिजी मलमा बेलुका चाहिँ बेलुकासम्मको त नहेरौँ। एफक्यूमा दिउँसो 2:30को फाटाफुटा अलिअलि भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म, नबढ्ने होइन। 11 बजेको छ। वान सिनेमाजमा 3 बजेको सो छ, खाली नै छ। आइएनआईमा 11 बजेको सो छ अहिले, खाली नै छ। सिनेफ्लिक्समा 11:30को सो छ, फाटाफुटा भइरहेछ। बिएसआर मुभिजमा 10:45को सो छ, फाटाफुटा छ। सो कम भएको छ। आजबाट बाहुबलीको 1-2 पार्ट रिलिज भएको छ, फेरि पनि बाहुबली the epic भनेर राखिएको छ। अनि त्यसपछि नेपाली फिल्म परान या पराना भन्ने पनि प्रदर्शनमा आएको छ, त्यही भएर सोच कम भएको छ। यहाँ पनि भइरहेछ। जस वान स्टपमा 11 10:55को ठिकै देखिएको छ। डिम्याक्समा पनि भइरहेछ, यतिको छ, 10%को छ, 10 बजेको सो। हेरौँ अब बढ्न सक्छ, अब कति हुन्छ पाएको सोजहरूमा अकुपेन्सी, हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ। हामी आजबाट प्रदर्शनमा आएको परान फिल्मको परान या पराना जे भने पनि यो फिल्मको एडभान्स चेक गर्नेछौँ। सोजहरू ठिकठाकको छ लगभग नेपाल राज्यभरि। यहाँ लभिङ मलमा 6 बजे फास्ट फिल्म गइसकेको छ। इलाइटमा 8:15को हाउसफुल छ। के हो आमा बवाल छ कि क्या हो, हेरौँ न एकचोटि। बिग मुभिजमा 10:15को सो, यहाँ फाटाफुटा भइरहेछ। अनि सिभिल लभिङ मलमा 7:30को सो, यहाँ पनि फाटाफुटै देखिएको छ। 11 बजेको सो पनि हेरौँ, 11:30को यहाँ पनि फाटाफुटा देखिएको। 6 बजेको फास्ट फिल्म गइरहेको छ, यतिको भएको छ 6 बजेको। डिम्याक्समा 12:45को सो खाली नै छ। वान स्टपमा 1 बजेको सो छ, 1:45को एउटा भइरहेछ। इलाइटमा बिहान 8:15को पुरै यो बुक गरेको रहेछ, सायद केहीको लागि होला, यहाँ हुन्छ नि, अब त्यसको लागि बुक होला, हाउसफुल छ। अरू वान सिनेमाजमा 8 बजेको सो छ बिहानको, खाली छ। 11 बजेको पनि सो छ, 11:30को यहाँ पनि छैन। एफक्यूमा एक सो छ 12 बजेको, यहाँ चाहिँ यतिको भएर छ, 20% माथिको छ, 20-25%को। सिजी मलमा खाली नै छ। धरानमा 8 बजेको सो पाएको छ बिहानको, एउटा मात्रै बुकिङ भएको छ। सिभिल मलमा 8 बजेको सो छ बिहानको, एक दुईवटा छ फाटाफुट्टा। पाथीभरामा 11:15को सो छ, खाली छ। छाया सरी एपेक्स मलमा 12 बजेको सो छ, खाली छ। भक्तपुरमा 8 बजेको सो छ बिहानको, अहिले 8 बजेको एक दुईवटा मात्रै भइरहेछ। 11 बजेको पनि छ, खाली छ। छाया सेन्टरमा 7:45को छ, एउटा मात्रै भइरहेछ। 12:45को पनि छ, यहाँ चाहिँ अलिअलि भइरहेछ। अरू त कृतिपुरमा 11 बजेको छ, यहाँ यतिको भइरहेछ, फाटाफुटा देखिएको छ। बढ्न सक्छ त्यतिखेरसम्म। एसटिएसमा 10 बजेको छ, 11 बजेको खाली छ। लगातार वर्षा भइरहेछ, वर्षा भएको कारणले गर्दाखेरि फिल्मलाई केही असर परिरहेको छ। शुभकामना खाली छ 8 बजेको। सिके सिनेमाजमा 11:45को खाली नै छ। रञ्जनामा 10:15को छ, खाली नै छ। यहाँ 12 बजेको सो छ, यो पनि खाली नै छ। अनि दरबारमा पनि 10 बजेको सो छ, यहाँ दुई तिनवटा बुक भइरहेछ, 1400 रुपियाँ टिकटको जे होस्। इन्फिनिटीमा 12:15को सो खाली छ। सिटी स्क्वायरमा सरी ट्रेड मलमा पनि खाली छ। एमबी सेन्टरमा 11 बजेको सो छ, खाली छ। वान सिनेमाजमा 8:45को सो खाली नै छ। यहाँ 10:05:30 सरी 11:30को सो। डिएममा 9 बजेको सो छ, डिएम सिनेमाजमा यो पनि खाली छ। जनज्योतिमा 11 बजेको सो छ, यो पनि खाली नै छ। स्काइलाइनमा पनि 11:15को छ, यो पनि खाली छ। सेडी सिनेमा 12:10को छ, यो पनि खाली नै छ। राइजिङ मलमा 9 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। कमल विनायकमा 11:30को सो छ, यो पनि खाली छ। खासै छैन बुकिङ, त्यति देखेको छैन। अब हेरौँ कस्तो हुन्छ दिउँसो पाएको सोजमा इभिनिङमा हामी तपाईँलाई एउटा जानकारी गराउनेछौँ। हामी वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटेका छौँ। आज 9 दिन कस्तो छ खै सोजहरू त अब एउटा दुईवटा एउटा दुईवटा पाइरहेको जस्तो छ, तिनवटा सोच त छैन नि जस्तो लाग्यो कि। यहाँ सिनियर वाला एउटामा रहेछ, त्यही हो, एउटा सिनियर वाला छाड्यो भने अरू हलमा एउटा दुईवटा सो पाएको छ। बिग मुभिजमा 12:45को सो फाटाफुट्टा छ। लभिङ मलमा एक सो छ अहिले 11 बजेको, खाली छ। डिएममा 12 बजेको सो खाली छ। अरू त यहाँ ट्रेड मलमा 10:30को सो छ, खाली नै छ।
हुनसक्छ, बढ्न सक्छ, एडभान्स बुकिङ अनलाइन बुकिङ हुनसक्छ, अब डोरसेल टिकट बिक्न सक्छ, फाटाफुट्टा छ। फ्रेन्ड सिनेमाज बुटवलमा खाली नै छ। कृतिपुरमा 12 बजेको सो छ, एक सो खाली छ। अरू त बिहानको सोहरू त खासै छैन जस्तो लाग्यो मलाई। सिजी मलमा 11:45को छ, यहाँ एउटा मात्रै भइरहेछ। एफक्यूमा 9 बजेको सो छ अहिले बिहानको, फाटाफुट्टा देखिएको छ। न्यू बानेश्वरमा पनि बिहानको सो छ, छैन। इलाइटमा 11 बजेको सो छ, यहाँ यतिको देखिएको छ, 8-10 प्रतिशतको छ। वान स्टपमा पनि 11:15को सो छ, यहाँ एक दुईवटा देखिएको छ। बुटवलमा पनि 11 बजेको सो छ, खाली छ। अरू त आइएनआईमा 10:45को सो छ लोट्से, यहाँ एक दुईवटा देखिएको छ। अनि ओसिसमा 12 बजेको सो छ, खाली नै छ। अनि त्यसपछि आइएनआईकै विश्वज्योतिमा एक दुईवटा भइरहेछ। छाया सेन्टरमा खाली छ, 12:15को सो, सरी सिटी स्क्वायर छ। सिने रोयलमा 9 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको छ। 12:30को हेर्ने हो भने खाली छ, 4 सो रहेछ यसमा चाहिँ। बेस आइएनआईकै केएसआर मुभिजमा खाली छ। सिटी सिनेमामा 12:45को सो छ, एक दुईवटा भइरहेछ, बढ्न सक्छ। बागेश्वरीमा 10:30को सो छ, खाली छ। त्यति खासै देखिएको छैन। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जेरी अन टपको हेर्दैछौँ कस्तो भइरहेछ। आज 15 दिन तेस्रो हप्तामा छ, सो छ, 4 सो पाएको छ बिग मुभिजमा, 1:45को सो फाटाफुट्टा देखिएको छ, बढ्न सक्छ। लभिङ मलमा पनि 1:15को सो छ, यतिको छ, राम्रो छ यतिको। ल यस्तो पानी परिरहेको 1:15मा यतिको हुने राम्रो, त्यतिखेरसम्म अझै बढ्न सक्छ धेरै। नेपालगञ्जमा फाटाफुट्टा देखिएको छ 11 बजेको सो, सिटीमा पनि 11 बजेको सो फाटाफुट्टा देखिएको छ। केएसआर मुभिजमा 12 बजेको सो छ, 12 बजेको सो केएसआर मुभिज छैन, खाली छ। सिने रोयलमा पनि 12 बजेको सो छ, यहाँनिर एक दुईवटा देखिएको छ, बढ्न सक्छ। सिटी स्क्वायरमा 7:30को सो छ, यहाँनिर भइरहेछ अलिअलि फाटाफुट्टा। 11 बजेको सो छ सिटी स्क्वायरमा, यहाँनिर फाटाफुट्टा छ, यसको पनि ड्रप देखिएको छ, यहाँनिर भइरहेछ अलिअलि बुकिङ 7:30कोमा। 12 बजेकोमा पनि विश्व जति भइरहेछ अलिअलि। 25मा 11 बजेको सो छ, खाली छ। लोक्सेमा 7:30को सो छ, यहाँनिर फाटाफुट्टा भइरहेछ। बुटवलमा 11:45को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। इलाइटमा 12 बजेको सो छ, यहाँ लगभग 10% हाराहारीको अकुपेन्सी छ। बानेश्वरमा 8:30को सो छ बिहानको अहिले, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। 11 बजेको सोमा पनि यहाँ पनि छ। एफक्यूमा 7:45को सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। सो त राम्रो छ, 500 600 500 पाएको छ। 11 बजेकोमा यतिको भइरहेछ, अझै बढ्न सक्छ। सिजी मलमा यो दिउँसोको भयो। कृतिपुरमा 7:45को, यहाँ पनि 10%को अकुपेन्सी छ। रञ्जनामा 11:15को खाली छ। इन्फिनिटीमा 7:45को सो छ, खाली छ। ट्रेड मलमा पनि 7 बजेकै सो छ अहिले यहाँ, खाली छ, सरी 10:45को रहेछ। राइजिङ मलमा पनि 10 बजेकै सो छ, फाटाफुटा भइरहेछ 10:45को, बढ्न सक्छ। सिडिसीमा खाली छ, 8:30को सो। अरू कालीमाटीमा वान सिनेमाज 11 बजेको सो खाली छ। एमडी सेन्टर 7 बजेको सो, दिपक राजगिरीको हल, यहाँ फाटाफुटा भइरहेछ। दरबारमा 10:45को सो खाली छ, यहाँ 9 बजेको सो छ, 9 बजेको देखाएन। सिके सिनेमाजमा 7:45को सो छ, खाली छ। शुभकामनामा 10:45को सो पनि खाली छ। पानीको असर छ, पानी परिरहेछ। 8:30को सो छ भक्तपुरमा, यहाँ चाहिँ लगभग 10-15% हाराहारीको अकुपेन्सी छ। अनि 12 बजेको सोमा पनि यहाँ पनि भइरहेछ फाटाफुटा। एपेक्स मलमा 11:45को सो छ, खाली छ। पाथिभरामा पनि 11:30को सो छ, फाटाफुटा भइरहेछ। सिभिल मलमा 7:45को सो छ, अहिले बिहान एकछिनपछि 5-6वटा पर्दा भएको हलमा जस 5-7% अकुपेन्सी देखिएको छ। अनि 11:30को पनि छ, 11:30 खाली छ। धरानमा 10:45को सो छ, यहाँ पनि 10-15% अकुपेन्सी छ। 10-10को सो राखेको छ राख्नु आमामा, अहिले 10 बेलुका 10। डिम्याक्समा राम्रो देखिएको छ, सबैभन्दा राम्रो डिम्याक्समा देखियो, यहाँ 20% माथि अकुपेन्सी छ। 11:45को त्यतिखेरसम्म बढ्छ, खाली छ। सिनेप्लेक्समा 8 बजेको सो फाटाफुटा भइरहेछ। आइएनआईको यहाँ पनि राम्रो देखियो, यहाँ पनि जस 10-15% अकुपेन्सी देखिएको छ 7:30को सोमा। जलमामा 11:30को सो छ, फाटाफुटा भइरहेछ, बढ्न सक्छ। दाङमा पनि 11:45को सो छ, यहाँ पनि भइरहेछ, देख्न सक्नुहुन्छ 5-7%को छ, त्यतिखेरसम्म बढ्न सक्छ भने। ओम्याक्समा 12:01को सो छ, 12 बजेको खाली छ। र राष्ट्र मिड टाउनमा 8 बजेको सो छ, यहाँ पनि लगभग 8-10%को देखिएको छ। र 11 बजेको सो पनि छ, 11 बजेमा झन् राम्रो देखिएको छ, बढ्न सक्छ मजाले, ठिकै देखिएको छ। बिहानको ड्रप छ अकुपेन्सी। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मैजारो फिल्म धेरै हलहरूबाट निस्किएको छ। जति पनि हलहरूमा यो फिल्म चलेको छ ती हलहरूमा एउटादेखि दुईटा सोज पाइरहेको छ भने बिहानको अकुपेन्सी लगभग 5% हाराहारीमा देखिने देखिरहेको छ। ओभरअल अकुपेन्सी 10% भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग त 15% माथिको अकुपेन्सी देखिने देखिरहेको छ। र उता वरिष्ठ बलरामको पनि बिहानको अकुपेन्सी कमजोर नै देखिएको छ, 5देखि 8%को ओभरअल अकुपेन्सी देखिने देखिरहेको छ भने दिउँसो आएसँगै लगभग 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा 20% भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। र उता आजबाट प्रदर्शनमा आएको परानो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 64 सोज पाएको छ, जुन सोजहरूमा बुकिङ निकै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 5देखि 8%को देखिने देखिरहेको छ। अब वर्ड अफ माउथ राम्रो आइदियो भने दिउँसोबाट वर्षा रोकियो भने यो फिल्मको दिउँसोको ओभरअल अकुपेन्सी 10देखि 15 र इभिनिङ र नाइटसम्म लगभग त 20देखि 25%को अकुपेन्सी देखिने देखिरहेको छ। र उता यतिखेर बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको जेरी अनटपको पनि आज बिहानको अकुपेन्सीमा ड्रप देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भने लगभग त 15देखि 20%को देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 30देखि 40 र इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 40देखि 50%सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन जेरी अनटप फिल्मले बक्स अफिसमा 15देखि 20 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने मैजारो फिल्मले 2देखि 3 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। वरिष्ठ बलरामको कलेक्सन लगभग 5 लाखभन्दा माथि जाने देखिरहेको छ भने आजबाट प्रदर्शनमा आएको परानो फिल्मको पनि कलेक्सन लगभग 5 लाखभन्दा माथि जाने देखिरहेको छ।
साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छु। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।